बिजोक रमाइलो। बिजोक रमाइलो।
हैन, कसैको माया पाउनको लागि सोझो हुनुपर्छ भने अब म सोझो हुन्छु, म सुर्दिन्छु अब। माया प्रेमको लागि सबै त्याग्नुपर्छ भन्दो रहेछन्, ठिकै रहेछ, आफूलाई पर्दा थाहा हुँदो रहेछ।
हैन सानो अहिलेसम्म किन आउँदैन? घरमा मात्र आओस् न, त्यसलाई मैले जानेको छु। राम्रोसँग भनेको त पच्ने होइन क्या त्यसलाई। पक्न तँलाई घरमा मात्रै आइज न।
होइन आमा, के एक्लै एक्लै बसेर बरबर गरे, कसलाई अब यसरी गाली गरे?
ए अहिले मरिस त घरमा तँ त कहिले नसुर्दिन बस्छ तँलाई त। होइन त कहिले सुर्दिन्छस्, कहिले बुझ्ने हुन्छस्? उमेर भएन र सुर्दैन। मान्छेहरूका छोराछोरीले के के गरिसके, त पनि अहिले यहीँ बसेर दुल, काम छैन केही छैन।
होइन आमा, यो लट्ठी समातेर मेरो मन कमजोर बनाउने काम किन गरिरहनु भएको छ? म सबै सत्य कुरा त भन्छु नि।
अझ के कुरा सत्य भन्छु भन्छस्? तँलाई तेरो बाउले ठिकै गर्दो रहेछन् कुटेर। म चाहिँ मेरो छोरो सोझो छ भनेर गाउँभरिकालाई भन्छु, छोरोको ताल त फेरि यस्तो छ।
होइन आमा, हजुर यति रिसाउनु ठिकै नै हो, मैले काम नै यस्तै गरिरहेको छु। तर आमा, मलाई थाहा छ हजुरहरूले सोचेको जस्तो असल छोरा म बन्न सकिनँ आमा। आमा, म बाचा गर्छु, आज किन अहिलेदेखि सुर्दिन्छु, हजुरले अब चिन्ता गर्नु पर्दैन आमा।
होइन त सुर्दिन्छु भन्दै अहिले कहाँ हिँडिस्?
खेतमा पानी हालेर आउँछु क्या आमा।
होइन त अहिलेसम्म खेतमा पानी नहालेर आएको थिइस् र?
ए आमा, मैले त्यस्तो काम अबदेखि गर्दिनँ त भनेकै छु त। म एकछिनमा पानी हालेर आइहाल्छु के।
कुकुरको पुसार सोझो हुन्छु भन्नु र यो सुर्दिनु एउटै हो।
बिजोक रमाइलो।
होइन, यो गाउँलेहरूले मलाई के सोचेका छन्? सात गाउँ हल्लाको काजी पो हो त म। पैसा समयमा ल्याएपछि फिर्ता गर्नुपर्छ भन्ने थाहा छैन क्या हो? यो काजीलाई खेलाउन सोचिरहेको छन् यी गाउँलेहरूले। आज सबक नसिकाइ हुँदैन। तिज गएको यत्रो हप्ता भइसक्यो यार, 2 हप्ता भइसक्यो, पैसा फिर्ता गर्ने कुनै सुरसार छैन, न काम गर्न आएको छ। यसरी हुँदैन, आज उही घरमै पुग्छु। त्यो चम्पाको घरमा नफर्काइ हुन्न।
छोरो आज मामा घरबाट आउने कुरा हो, कतिखेर आउँछ कुन्नि? काजी बाबु हुनुहुन्न र त्यहाँ? काजी अस्ति मस्त। ल फेरि घरमै आउनुभयो, अस्ति पैसा गाडी ल्याएको छु, आज के दिने होला अब? ए काजी बा ढोके।
ए ल ल।
एकछिन है काजी बा।
होइन, यिनी म आउने बित्तिकै कहाँ गइन् फेरि? आज पैसा नउठाइ त कहाँ छोड्छु र?
बस्नुहोस् न काजी बा। काजी बा, के का त्यहाँ कामले आउनु भएको यहाँसम्म?
के हो चम्पा, पैसा ल्याएपछि फिर्ता गर्नुपर्छ भन्ने थाहा छैन? तिज गएको त आज 3-4 दिन भइसक्यो त, न कोही काम गर्न आउँछौ घरमा, न पैसा फिर्ता गर्ने कुनै सुरसार छ। के हो, पचाउने विचार छ कि क्या हो फेरि?
थाहा छ काजी बा, थाहा भएर के गर्नु, हजुरलाई मेरो घरको हालत थाहा छँदैछ।
होइन, यो तिमी के भन्दैछौ चम्पा? पैसा छैन भन्दैमा मलाई टार्न खोज्दैछौ? अनि अर्को शर्त के थियो थाहा छ? पैसा नभएपछि मा छोरा मध्ये एउटा काम गर्न आउँछु भने होइन? खै त छोरो, कहाँ लुगाएर राखेका छौ?
लुगाएको छैन काजी बा, मामा घर गएको छ, 2 दिन भइसक्यो, आज आउँछ कि।
आहा, मामाको घर पनि राम्रो भयो, आज त घर पनि आइयो। ला, काजीबा र आमा के गर्दैछन् त्यहाँ बसेर? यसो सुन्नु पर्यो लुकेर।
छोरो जहाँ भए पनि जहिले आए पनि मलाई मतलब भएन, तर मलाई पैसा चाहियो मेरो।
कि त पैसा चाहियो कि घरमा काम गर्न जानु पर्यो। थाहा छ कि नै? छोरो जहिले आए पनि मलाई मतलब भएन त्यो कुरा। खुरुको मलाई पैसा चाहिन्छ मेरो।
पैसा छैन काजी बा, यस्तो नभनिदिनु न।
हेर चम्पा, यो मलाई दुःख देखाएर आँसु देखाएर पैसा टार्ने काम नगर। कि त तिमी काममा आउनुपर्छ कि छोरालाई काममा पठाइदिनुपर्छ कि मलाई पैसा तिर्नुपर्छ। हुन त यो गरिब परिवारलाई पैसा दिनु मेरै गल्ती हो क्या। कुकुरले हड्डी फिर्ता दिन्छ भन्नु र यिनीहरूले पैसा फिर्ता दिन्छ भन्नु एउटै त हो। अब पैसा कसरी उठाउनुपर्छ मलाई थाहा छ, अरूलाई टारे जस्तो हुँदैन चम्पा।
छोरो पनि सानै छ काजी बा, उसले केही काम पनि गर्न सक्दैन। म जाउँ भने घर कसले हेर्छ? यति कुरा त बुझ्दिनँ काजी बा, बिन्ती छ।
ल ठिकै छ, आजलाई त म जान्छु। अब 2 दिन समय दिन्छु, 2 दिनभित्रमा कि त काम गर्न आउने कि पैसा ल्याउने। यदि 2 दिनसम्ममा पैसा फिर्ता आएन भने यो घरमा आफै ताल्दा लगाएर आउँछु भनिदिएको छु।
आज नभएको पैसा 2 दिनभित्र कहाँदेखि ल्याएर तिर्ने होला? यो गरिबको दिन पनि कहिले नजाने भयो। यो कुरा ज्ञानले थाहा भयो भने कति मन दुखाउला।
काजी बा पनि जानुभएको छ, अब जानु पर्यो।
ज्ञान पनि आएछ।
आमा किन रोएकी, के भयो तिमीलाई?
होइन के होइन बाबु, के होइन,
भन न भन, के भयो?
के होइन बाबु, तेरै बारेमा सोचिरहेको थिएँ, आँखा रसाएको थाहै पाइनँ। त पनि आइस।
आउन त आयो आमा, तर जाने गरी। यो झोला राखिदेऊ है भित्र।
होइन छोरा, घर आउन नपाउँदै कहाँ जान लागिस् फेरि?
काजीबाको घरमा काम गर्न जाँदैछु आमा, छोड मेरो हात।
होइन यो के भन्छ छोरा, बौलास कि क्या हो त?
बौलाको छैन आमा, म ठिक छु।
होइन कहाँ जान लागिस् त? एकछिन आएर त बस, भर्खरै मामा घरबाट आएको छस्।
आज आएर आफ्नै छोरासँग पनि झुट बोल्यौ नि आमा। हजुरको र काजीबाको सबै कुरा सुनिसकेँ मैले। आमा, यो काजीबाबुको हेपाइ सहेर कतिन्जेल बस्न सकेला र? म रहन्जेलसम्म तिमीलाई कसैले हेपेको देख्न सक्दैन आमा। आमा, मलाई काजीबाको घर जान दिनुहोस्, मलाई नरोक्नुहोस्।
छोड्दे छोरा, यसरी आवेगमा आएर हुँदैन क्या। पैसा नहुँदा आफन्तले त हेर्छन् भनेपछि काजीबाले त्यतिको रिसाउनु स्वाभाविकै हो बाबु। त्यही पनि काजीबाले 2 दिनको समय दिनुभएको छ। खै कोही नहुनेको भगवान् हुन्छन् भन्छन्, हाम्रो पनि कोही न कोही त कस्तो नहोला र बाबु। खै मामा घरबाट के के ल्याएछस्, हिँड्छ मित्र।
ल ल।
अब त कसैले बोलाए पनि बोल्दैन, अब छोडिदिनु पर्छ सायद। अब छोडिदिन्छु म त, न त साथीको सङ्गत गर्छु न अरू कसैको, एक्लै एक्लै जाने हो अब त।
होइन साने, कता जानलाई सेता आइज न।
होइन, के खान बोलाएको तैँले फेरि? म अब तेरो सङ्गत गर्दैन भन्ने थाहा छैन? हेर कान्छो, अबदेखि म छोडिदिइसकेँ, अबदेखि मलाई बोलाउने काम नगर है।
होइन, मैले तँलाई बिग्रे भनेको छु र, आएर बस्न, एकछिन बस्दैमा तेरो के जान्छ?
ठिक छ कान्छो, बसिहालौँ त, के बरु एकछिन पहिलेको साथी होस्, बसौँ भनिस्, बसिहालौँ न त।
आइज बस। हेर साने, तैँले मलाई छोड्दैमा सुट्दैमा तैँले पुतलीलाई पाउँछौ जस्तो लाग्छ तँलाई? ए पाउलास पुतलीलाई।
हेर कान्छो, त मेरो साथी होइनस् र? मेरो अगाडि त भिलेन बनेर किन आइरहेछस्? म पुतलीलाई पाऊँ नपाऊँ तँलाई के चासो?
हेर साने, तैँले मलाई दुश्मन चाहिँ किन ठान्छस्? म तेरो मिल्ने साथी होइन। म त तँलाई एउटा कुरा भनौँ कि भनेर पो बोलाएँ त, तँ त बाटो काटेर हिँड्छस्। पहिला सँगै खाने सँगै बस्ने गर्ने मान्छे जब एउटा केटीको लागि यस्तो भइस् त, एउटा कुरो भनौँला भनेर तँलाई बोलाएको त यस्तो गर्छस्। तँलाई एउटा कुरा थाहा छ कि नै?
के कुरा भन् त कान्छो, म पनि सुन्छु कस्तो कुरा रहेछ।
मैले थाहा पाएको पुतलीले त ज्ञानुलाई मन पराउँछ अरे। मैले आफ्नै आँखाले देखेको, अस्ति बारी बर्फी बलको रुखमा पनि बसिरहेको थिएँ, कुरा गरिरहेको थिएँ। भएन उनीहरू त अस्ति ज्ञानुको घर पनि गएको थियो अरे पुतली।
होइन कान्छो, तैँले यो कुरा सत्य नै भनिरहेछस्।
तँसँग के मैले अहिलेसम्म कहिले ठगेको छु र?
ला कान्छो, म त बर्बादै भएँ नि, केही उपाय लगा न, पुतलीलाई त जसरी पनि मेरै बनाउनु पर्छ। तँसँग कुनै आइडिया छ भने भन्न पर्यो नि यार कान्छो यार, के गर्ने होला यार, म त बर्बाद भएँ यार।
मसँग एउटा आइडिया छ के, त्यही भएर त तँलाई बोलाएको त।
के आइडिया भनिहाल्न त कान्छा छिटो।
सुन साने, मैले भने मान्छे भने त्यो ज्ञानुलाई मार्दै सिधै। त्यो ज्ञानु र पुतली जहिल्यै बपिपलको बुटामा बसेका हुन्छन्।
ला मान्छे चाहिँ नमारौँ होला कान्छा, त्यो आफ्नै गाउँको मान्छे हो, फेरि तल्लो गाउँको ज्ञानुलाई पनि के मार्ने, कसैको माया पाउनलाई पनि मार्नुपर्छ र यार मान्छे, नमारौँ होला। फेरि हाम्रो घरमा थाहा पाएपछि के हुन्छ, तैँले थाहा भएकै छस् हाम्रो घरको बानी व्यवहार कस्तो छ आमा बुवाको भन्ने। फेरि म त्यो घरमा सुर्दिन्छु भनेर आमालाई भनेर आएको छु। हेर कान्छा, त्यो चाहिँ नगरौँ बरु नि कुनै अरू आइडिया छैन तँसँग? अरू कुनै आइडिया छ भने लगा न कान्छा बरु नि।
साला त डराउँछस्, हामीले मार्या भन्ने कस्तो थाहा पाउँछ र के? हामी त पछाडिबाट गएर पो मार्ने हो त। यदि त डराउँछस् नि भने माक्स साक्स लाएर जान्ला नि, के हुन्छ र? हेर साने, केही कुरा पाउनलाई केही कुरा गुमाउनु पर्छ। यदि तँ चोखो माया गर्छस् भने त्यसलाई मार्दे, बाटो खाली हुन्छ अनि त मजासँग प्रेम गर्लास्। आँट साने आँट, मर्दको छोरा भएर यति आँटेनस् भने त तेरो केही कामै छैन मर्द भएको, थाहा पाइस्? होइन, के सोचिरहेको छस् के साने? किन डरा डरा छस्? तँलाई हौसला दिने म छु के, चिन्ता नमान।
हेर कान्छा, तैँले साथ दिन्छस् भने म जो पनि गरिदिन्छु। बरु नि भन, मैले के गर्नु पर्यो म गर्छु।
तैँले अब अरू केही गर्नु पर्दैन, लट्ठी समात्ने, पछाडिबाट सिधा जाम बरु।
जाम न त जाम। साला त्यो ज्ञानुले हामीलाई चिनेको छैन के। साला त्यो गरिब परिवारको छोराले आज भएन भने त्यो काजी बाबुको छोरीलाई लभ गर्न पुग्ने नि। अब देख्छ हाम्रो पावर, के के गर्नुपर्छ भन, म सब गरिदिन्छु।
बिजोक रमाइलो।